एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ज्योतिष दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। र दर्शकवृन्द, हाम्रो प्रयास ज्योतिषलाई, ज्योतिष जस्तो संसारको पहिलो विज्ञान, जीवन र जगतलाई व्यवस्थित गर्ने विज्ञान र मानव जीवनमा आइपर्ने विविध प्रकारका समस्याहरू र ग्रहका नियतिहरूबाट हामीले कसरी निजात पाउन सक्छौँ, कसरी हामीले लाइफलाई सहज बनाउन सक्छौँ भन्ने सम्बन्धमा निरन्तर मेरो प्रयास लिएर म उपस्थित भइसकेको छु र मेरो प्रयास निरन्तर छ। र दर्शकवृन्द, ज्योतिष गहनतम विज्ञान हो र यो विज्ञानले नै सम्पूर्ण जीवन र जगतलाई व्याख्या गरेको छ। तर यसलाई हामीले कति प्रयोगमा ल्याउन सकेका छौँ र कति प्रमाणिक ढङ्गबाट हामीले यसलाई व्यवहारमा उतार्न सकेका छौँ र सेवा दिन सकेका छौँ र लिन सकेका पनि छौँ, यसमा भर पर्दछ दर्शकवृन्द। र हाम्रो विभिन्न सिद्धान्तहरू छन् ज्योतिषमा। विभिन्न कालखण्डमा विभिन्न ज्योतिष आचार्यहरूले अथवा महर्षिहरूले सिद्धान्तलाई प्रतिपादन गर्नुभएको छ र यसको सटिक प्रमाणहरूलाई स्थापित गर्ने प्रमाणहरूलाई स्थापित गर्ने प्रयास उहाँहरूले गर्नुभएको छ। र ती विभिन्न सिद्धान्तहरूको निचोड आजको युग, आजको समयमा हामीलाई कुन सिद्धान्त धेरै प्रभावकारी छ भनेर भन्नेमा पनि हामीले समय समयमा खोज र शोध गर्न आवश्यक हुन्छ दर्शकवृन्द। र हाम्रो सिद्धान्तमा विशेष गरी हामीले हाम्रो पूर्वीय दर्शनमा दशा काउन्ट गर्दा हामीले विंशोत्तरी दशालाई धेरै त्यसैबाट निर्धारण भएका दशाहरू, अन्य दशाहरू चाहिँ हाम्रो गोचर दशादेखि लिएर गएर प्राण दशा, सूक्ष्म दशासम्मको काउन्ट गरेर समयलाई हामीले निर्धारित गर्ने गरिन्छ दर्शकवृन्द। तर सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो विंशोत्तरी दशा 120 वर्षको आयुलाई काउन्ट गरेको छ। त्यो हिजोको समयको लागि प्रभावकारी थियो दर्शकवृन्द, किनभने हिजोको आयु 100 वर्षभन्दा माथिको हुन्थ्यो जतिखेर सिद्धान्तको प्रतिपादन गरिएको थियो। र आजको आयु, कलियुगको आयु र आजको सबै वातावरणीय प्रभावको कारणबाट पनि निश्चित रूपमा 120 वर्ष आयु हाम्रो हुँदैन। र अब हामीले समय निर्धारण र घटना परिघटनालाई कसरी हामीले विश्लेषण गर्ने र कसरी कुन समयमा सबैभन्दा घटना त घट्छ, तर त्यो घटनाको सूक्ष्म अध्ययन गरेर समय निर्धारण गर्ने विषय बडा गहनतम र जटिल विषय रहेको छ दर्शकवृन्द। र त्यसको गणितीय फर्मुलाहरूको राम्रो अध्ययन नभइकन भविष्यवाणी गर्नलाई, धेरै फलादेश गर्नलाई धेरै गाह्रो र कठिन विषय हो दर्शकवृन्द। तसर्थ आजको समयमा हामीले दशाको निर्धारण गर्दा र घटनाको बारेमा हामीले किटान निश्चित गरेर यो समयमा तपाईँको जीवनमा राम्रो वा नराम्रो यस प्रकारको घटना घट्दैछ भनेर हामीले सेवाग्राहीलाई अथवा जातकलाई एलर्ट गर्ने काम र उहाँलाई सो समस्याबाट बच्ने, सहज रूपमा बच्ने उपायहरू दिन सक्नुपर्छ दर्शकवृन्द। सपोज मान्नुहोस् कसैको जीवनमा, तपाईँको जीवनमा टिबी अथवा क्यान्सरको सम्भावना यो कालखण्डमा तपाईँको यो एजमा आउन सक्छ है, तपाईँ यसको लागि त्यो समयमा एकदमै सजग रहन पर्नेछ भनेर हामीले समय तोकेर भनियो भने उहाँले त्यस समयमा आवश्यक स्वास्थ्य जाँच र खानपिन इत्यादि आफ्नो आचरणहरूमा पनि ध्यान दिन सक्नुहुनेछ। प्लस ग्रहका के के उपाय गर्नुपर्नेछ, प्रिभेन्सनको लागि हामीले के के रिसोर्सेसहरू अपनाउनु पर्नेछ, त्योको सम्बन्धमा पनि हामीहरूले गोचरको आधारमा भन्ने हो भने धेरै प्रभावकारी हुनसक्छ दर्शकवृन्द। र हाम्रो समय छोटो छ र धेरै दर्शकहरूको जिज्ञासालाई पनि हामीले सुन्नुपर्ने र उहाँहरूको समस्याका समाधान दिनुपर्ने पनि हुनसक्छ र रहेको छ। तसर्थ अब म कलरहरूको जिज्ञासालाई एड्रेस गर्नप्रति लाग्दैछु र कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते गुरु,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म काभ्रेबाट शङ्कर सापकोटा।
हजुर शङ्करजी, कसको बारेमा थियो यहाँको?
मेरो आफ्नै बारेमा गुरु।
हजुर ल शङ्करजी भन्नुहोस्, तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2037
2037 साल
कार्तिक 17 गते
कार्तिक 17 गते
बेलुका 4:45।
बेलुकाको 4 कि 7 भन्नुभयो?
4:45।
हजुर 4:45। हजुर काभ्रेकै जन्म हो यहाँको?
हजुर, काभ्रेको जन्म हो।
ए ल, अब तपाईँको विशेष केही हो कि समग्र भन्नुपर्ने हो?
विशेष गरेर अब के गर्दाखेरि व्यापार व्यवसाय के गर्दाखेरि उचित हुन्छ, ग्रह अनि ग्रह दशा के कस्ता छन् समग्रमा भनिदिनु न।
ए हस् ल, तपाईँले दिएको इन्फर्मेसन अनुसार सापकोटाजी तपाईँको सिंह राशि छ, आइतबारको जन्म छ तपाईँको, र तपाईँको ग्रह गोचरमा वर्तमान अवस्था तपाईँको 36 वर्ष पुगेर 37 वर्ष लाग्दाको बेला यहाँको ग्रहमा राहुको दशा एकातिर चलिराखेको छ र राहु तपाईँको चतुर्थ स्थानमा सुखको ठाउँमा गएर राहु बसेको छ कर्कटमा, चन्द्रमाको घरमा।
हस् गुरुवा।
यो अलिकता कारक बन्दछ। यसले तपाईँको सुखमा कमी न्यूनता ल्याउने र आमाको विशेष गरी आमाको स्वास्थ्य र आफ्नो थान कार्यक्षेत्र परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि यसले देखाउँछ। र तपाईँकै अर्कातिर उल्काको दशा पनि सुरु भइसकेको छ र तपाईँले उल्का र राहुको पहिलो चरणमा त स्वस्ति शान्ति गराउन आवश्यक छ। स्वस्ति शान्ति भनेको हाम्रो के हो भने हाम्रो यो कालखण्डमा जीवनको यो पिरियडमा लिड गर्ने हाम्रो ग्रह शुभ छ अशुभ छ, त्यसले हामीलाई सकारात्मक हाम्रो प्रतिकूल छ वा अनुकूल छ, त्यसको लागि यदि प्रतिकूल छ भने त्यसको लागि हामीले के के उपाय गर्ने भन्ने विषय हो। तसर्थ सापकोटाजी तपाईँको समय त्यति राम्रो यति बेलाको बेला सफलको समय अलि छैन। तपाईँलाई अलिकति वैवाहिक जीवन सम्बन्धीको समस्याहरू पनि समय समयमा देखिने, अलिकति बेमेलको अवस्थाहरू देखिने पनि ग्रह हो यहाँको। र विशेष गरी यहाँलाई विश्वास गरेका साथीभाइबाट धेरै धोका हुने र पटक पटक सुरु गरेका कार्यक्षेत्रमा व्यवधान पर्ने यहाँको कुण्डली हो। त्यसमा पनि अहिलेको अवस्थाले अलिकता यहाँलाई कार्यक्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने समय छ। तसर्थ यहाँले के गर्नुहोला भने तपाईँको राहुको दशाको लागि दैनिक बिहान कमिलालाई एक चम्चा चिनी यसो बाहिर बरन्डातिर कतै एक चम्चा चिनी दिने गर्नुहोस् नियमित रूपमा। र पहिलो चरणमा यहाँको सफलताको लागि मैले एउटा टिप्स दिन्छु, याद गर्नुहोला। तपाईँले 6वटा निलो फुल लिएर गन्दा नालीमा शनिबारको दिन अथवा बुधबारको दिन, दुईटै दिनमा हुन्छ, शनिबार वा बुधबार तपाईँले बिहान 6वटा निलो फुल लिएर गन्दा नालीमा प्रवाहित गराइदिनु होला। र नियमित रूपमा सरस्वतीको फोटोमा निलो फुल एक हप्ता तक एकवटा निलो फुल चढाएर क्षमा याचना गर्नुहोला। यसले तपाईँको राहु धेरै शान्त हुन्छ र तपाईँलाई राहुले बनाएको प्रतिकूलताहरू समाप्त हुन्छ। अर्को चिज उल्का छ तपाईँको कुण्डलीमा। उल्काले तपाईँलाई छैटौँ घरमा बसेर प्रभावित बनाएको छ। यसले अलिकति शत्रु बाधाहरू उत्पन्न हुने, विभिन्न कार्यक्षेत्रमा यहाँको व्यवधानहरू आउने पनि देखिएको छ। र यो व्यवधानहरूलाई न्यूनता गर्नको लागि पनि यहाँले उल्काको जप हवन आदि गरी ग्रह शान्ति गराउने विधिद्वारा र यहाँले शनिबारको दिन विशेष गरी शनिबारको ख्याल गर्नुहोला। शनिको योगिनी उल्का हो र शनिकै जस्तो फल दिने, यसले त्यस्तै किसिमको प्रभाव दिने गर्दछ। र विशेष गरी यसले रोगको लागि अलिकता रोग र शोकको भय गराउँछ। तपाईँले सापकोटाजी यी मैले भनेका उपायहरू गर्नुहोला। र तपाईँको मङ्गल आठौँमा लग्नाधिपति पनि हो, आठौँमा मङ्गल रहेको छ, चोटपटकको अलिकति भइरहन्छ यहाँलाई। र दाजुभाइमा पनि मङ्गल भ्रातृकारक हो, दाजुभाइमा अलिकति कष्टको अवस्था, बेमेलको अवस्था, मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू सिर्जना हुन सक्छ। तसर्थ तपाईँले एउटा गोमेदको औँठी तपाईँको अलि लामो समयको दशा भएको हुनाले गोमेदको औँठी शनिबारको दिनमा सिद्ध गरी दायाँ हातको माझी औँलामा धारण गर्नुहोला र अन्य चिजहरू मैले भने अनुसार यहाँले पालना गर्नुभयो भने सफल हुनुहुनेछ। र तपाईँ क्षमतावान मान्छे हो, आइडियल मान्छे हो र कार्यक्षमतामा निकै एक्टिभनेस हो यहाँको, तर सफलता भने हात लाग्न सकिराखेको छैन। एकपटक यहाँले राम्रोसँग उपायहरू गर्नुहोला र थप परामर्शको लागि यहाँले यदि अनुकूल मिल्यो भने काभ्रेबाट नजिकै छ, हाम्रो कार्यालयमा एकपटक सम्पर्क गर्नुहुन पनि मैले यहाँलाई सुझाव दिन्छु। हस् त, नमस्कार। हेलो हेलो हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? उहाँको सायद सम्पर्क विच्छेद भएको छ हामीसँग।
हजुर
ए सुन्दै हुनुहुन्छ? हेलो,
हजुर हजुर, सुनिरहेको छु।
ए तपाईँको टिभीको भोल्युमलाई अलिक कम गरिदिनु होला अनि भन्नुहोस् कहाँबाट को बोल्नुभयो?
म कैलालीदेखि बिमला बुढा।
ए हजुर विमलाजी, तपाईँको आफ्नै बारेमा हो?
होइन हजुर, मेरो श्रीमानको बारेमा।
तपाईँको श्रीमानको जन्म मिति र समय दिनुहोस्।
हजुर, 2041 साल जेठ 26 गते हो। अब समय चाहिँ मलाई थाहा भएन।
समय नभइकन ज्योतिषमा धेरै गाह्रो विषय हो विमलाजी। तपाईँले बिहान
हजुर, तर साँझ साँझतिर बेलुका भन्दा पनि त्यो दिउँसोको टाइम 3-4 बजेको टाइम हो भन्ने मैले सुने।
ल मैले 3-4 बजेको समयलाई आधार मानेर तपाईँको श्रीमानको चिना डिस्प्ले गरेको छु।
हजुर
कति मिलेको मिल्छ त्यो चाहिँ तपाईँको समयसँग पनि निर्धारित हुने विषय हो। अनि 2041 साल कुन महिना भन्नुभयो?
जेठ।
जेठ महिना।
हजुर, 26 गते।
हजुर
26 गते, जेठ 26 गते।
जेठ 26 गते शुक्रबार हो।
हजुर, बाह्र शुक्रबार हो।
समय ल 4 बजे तपाईँको चाहिँ श्रीमानको मैले 4 बजेको समय राखेको छु। जन्म कैलालीकै हो,
कैलाली होइन सर, कालीकोट हो।
कालीकोट हो।
हजुर
ल अब तपाईँले आफ्नो श्रीमानको बारेमा केही विशेष पार्टिकुलर क्वेसन छ कि समग्रमा भन्ने हो?
हजुर हजुर हजुर, उहाँ अहिले बाहिर हुनुहुन्छ, जापान हुनुहुन्छ। अनि तर उहाँको अब त्यो एउटा काम भिसा अप्लाई गर्नुभएको अझसम्म भइरहेको छैन, केले गर्दाखेरि?
हजुर अब ए ल तपाईँको श्रीमानको तपाईँले दिएको इन्फर्मेसन अनुसार कन्या राशि छ र तपाईँको श्रीमानको अहिले 32 पुगेर 33 वर्षको उमेर रन भइराखेको छ।
हजुर
34 वर्षसम्म बृहस्पतिको दशा चलिराखेको देखियो र एकातिर सिद्धा गुरु सिद्धाको ग्रह त तपाईँको श्रीमानको राम्रै छ, तर सबै ग्रहहरू उहाँको अष्टम स्थानमा गएर आठौँ स्थानमा गएर बसेको छ, जसले गर्दा उहाँलाई कार्यक्षेत्रमा विलम्बता एकदमै धेरै कठिनाइको अवस्थाहरू, उहाँले ठाउँहरू परिवर्तन गर्नुपर्ने, नयाँ कार्यक्षेत्रको सुरुवात गर्नुपर्ने त ग्रहले गराएको छ, तर तृतीय स्थानमा बसेको बृहस्पति र अन्य ग्रहहरू सिद्धा शुक्र अष्टम स्थानमा सूर्यसँग अस्त भएर शुक्र बसिराखेको छ, चन्द्रमा बाह्रौँमा बसेको छ। यसले गर्दा यहाँको श्रीमान हिक्मतिलो त हो, लग्नमा मङ्गल भएको मान्छे प्राय हिक्मतिलो र सङ्घर्षशील हुन्छन्, तर पनि उहाँले सफलता न्यून हात लागिराखेको छ। र तपाईँको श्रीमानको लागि सबभन्दा पहिला त सूर्य शुक्रको घरमा वृषमा गएर बसेको हुनाले यो आफैमा कमजोर छ, शुक्र पनि अस्त बनेर बसेको छ र यहाँले अलिकता ग्रहको उपायहरू गराइदिन आवश्यक देखिन्छ। त्यसमा पनि तपाईँको श्रीमानलाई सबभन्दा पहिला एउटा यहाँले तेस्रो थर्ड पोजिसनमा गएर बृहस्पति बसेर त्यसकै दशा चलिराखेको हुनाले थर्ड पोजिसनलाई अप गर्न आवश्यक छ। मङ्गल जन्ने चाहिँ उपाय गरियो भने बृहस्पतिले त्यो घर एक्टिभ हुन्छ र त्यो घरमा अलिकता सफलता मिल्छ। पराक्रमको घर मङ्गलको पक्का घर हो र यो घरमा बृहस्पति गएर बसेर अलिकता बृहस्पतिलाई नकारात्मक फलहरू यसले दिइराखेको छ। तसर्थ कम्बिनेसन एकदमै बिग्रिराखेको छ तपाईँको श्रीमानको। तपाईँले एउटा उपाय गरिदिनु होला। तपाईँले मङ्गलको सुत्ने बेलामा तपाईँको श्रीमानलाई मिठा सुप, जुन हामीले खाना खाएपछि खाने मिठा सुप हुन्छ, एउटा मुगा, जापानमा मुगा प्रशस्त पाइन्छ, एउटा मुगालाई मुगा लिने र सानो एउटा मुगा लिएर एक मुठी सुप, मिठा सुपलाई कपडामा बाँधेर आफ्नो तकियामा राख्ने, तकियाको तल राख्ने भनेर भन्नुहोला। यसले उहाँको मङ्गल एक्टिभ हुन्छ र मङ्गलले अलिकता कार्यक्षेत्रमा तुरुन्तै तत्काल सफलता दिन्छ। अर्को चिज, तपाईँको श्रीमानको 12औंको चन्द्रमा पनि बनेको हुनाले चन्द्रमा तत्काल फल कार्यक्षेत्रमा प्रभावित बनाउने ग्रह चन्द्रमा पनि हो र चन्द्रमाको लागि तपाईँले नै यहाँ बसेर श्रीमानको नामबाट चन्द्रमाको केही उपायहरू, शङ्खसिपी, मोती, कपडाहरू, उहाँको चाहिँ कपडाहरू तपाईँले घरमा जहाँ राख्नु भएको छ, केही उहाँले लगाउने गरेका निजी कपडाहरूको पकेटमा यी चिजहरू सोमबारको दिनमा सेतो कपडामा बाँधेर राखिदिएर यहाँले कामना गर्नुभयो भने त्यो राम्रो हुन्छ। र तपाईँले लगातार 5वटा सोमबार भगवान शिवको शिवलिङ्गमा गाईको दुध चढाएर आफ्नो श्रीमानको सफलताको कामना गर्नुहोला अनि उहाँलाई कार्यक्षेत्रमा सफलता मिल्न सुरु हुन्छ र यहाँको श्रीमानको लक्ष्य पुरा हुनेछ। यी मैले दिएका उपायहरू अवश्य गर्नुहोला। हस्त, नमस्कार। हेलो हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो, म प्रवीण शर्मा पङ्गेनी।
हजुर पङ्गेनीजी, कहाँबाट बोल्नुभयो?
म यहाँ सातो बाटोबाट।
ए ल, कसको बारेमा जान्नु थियो यहाँले?
मेरै बारेमा हो।
ल भन्नुहोस्, तपाईँको जन्ममिति र समय भन्नुहोस्।
मेरो 2049 साल वैशाख महिनाको 10 गते।
49 साल वैशाख महिनाको 10 गते, समय भन्नुहोस्।
9:45 बजे।
9:45 बजे?
हजुर।
हजुर, 9:45 AM। जन्म कहाँको यहाँको?
एएम होइन, पिएम हो। एएम होइन, पिएम।
हजुर, ए अनि तपाईँको जन्म कहाँको हो?
मेरो जन्म बुटोलको।
बुटोलको, रूपन्देहीको जन्म।
हजुर।
पङ्गेनीजी, तपाईँको विशेष केही पार्टिकुलर प्रश्न छ कि?
मेरो पढाइमा सफलता हासिल हुन्छ कि हुन्न भनेर जस्तो।
ए तपाईँको ल शिक्षा क्षेत्र कस्तो छ यसको बारेमा मैले तपाईँलाई तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु। तपाईँको धनुराशि बुधबारको जन्म छ, तपाईँले दिएको डेट एन्ड टाइमको आधारमा र तपाईँको वर्तमान अवस्था मङ्गलको दशा सुरु भइसकेको छ तपाईँको, र एकातिर मङ्गलको दशा चलिराखेको छ, अर्कातिर तपाईँको भ्रामरीको दशा, भौम भ्रामरीको दशा चलिराखेको छ र तपाईँको कुण्डलीमा भौम मङ्गल गएर तपाईँको चतुर्थ स्थानमा बसेको छ। यसले तपाईँलाई कार्यक्षेत्र निश्चित रूपमा तपाईँले कार्यक्षेत्र परिवर्तन गर्ने, विषयहरू बदल्नुपर्ने यस्तो किसिमको पनि ग्रह देखिएको छ। बिचमा पढाइ एकपटक रोकिने तपाईँको सङ्केत देखियो र तपाईँले विषयहरू बदलेर, ठाउँ बदलेर, सब्जेक्टहरू चेन्ज गरेर पढ्नुपर्ने, शिक्षालाई पुरा गर्नुपर्ने यस्तो तपाईँको कुण्डली छ। र तपाईँको समग्रमा ग्रह केन्द्रवर्ती ग्रह र त्रिकोणमा पनि ग्रह मजबुत छ। तपाईँ चिन्तनशील मान्छे हो र धेरै धेरै कर्मभन्दा सोच धेरै भयो भने पनि अलिकता असफल भइन्छ। र तपाईँले पङ्गेनीजी आफ्नो ग्रहको उपाय घरमा कुकुर अवश्य पाल्नुहोला र तपाईँले सूर्य पनि तपाईँको सोलर सिस्टमको the king of solar system भनेर भन्छ सूर्यलाई, अनि यसले चाहिँ तपाईँको कुण्डलीलाई प्रत्यक्ष अन्य प्लानेट्सहरूलाई समेत प्रभावित बनाउँछ। सूर्य भनेको एनर्जी दिने, फक्स दिने ग्रह हो। यो तपाईँको अलिकता डाउनलाइनमा छ। यसले कन्फ्युजन धेरै सिर्जना गर्छ र शत्रुको भयहरू समय समयमा तपाईँलाई अलिकति विवादित बनाउने गरेको छ। भौम भ्रामरी स्वामी दशा लागेको छ। यसको लागि तपाईँले राम्रो जान्ने गुरुहरूसँग भौमको 10,000 र भ्रामरीको 27,000 जप हवन आदि गरी ग्रह शान्ति गराउन आवश्यक देखिन्छ। र तपाईँले एउटा चतुर्थ स्थानमा बसेको मङ्गलले माङ्गलिक पनि बनाएको छ। यहाँलाई वैवाहिक जीवन सम्बन्धीको अलिकति कष्ट, माताजीको स्वास्थ्य सम्बन्धीको पनि अलिकति टेन्सन लिनुपर्ने पनि समय आएको छ। तसर्थ तपाईँले भौम भ्रामरीको उपाय अवश्य गर्नुहोला र मङ्गल तपाईँको कारक बनिराखेको छ। यसको लागि तपाईँले गणेशको मन्दिरमा मङ्गलबारको दिनमा गएर 11वटा पान, 11वटा तिलको लड्डु, 11वटा सिक्का, 11वटा जनै, 11वटा सुपारी यी चिजहरू लिएर गएर गणेशको मन्दिरमा चढाउनुहोस् र तपाईले एक डब्बा सिन्दुर गणेशको शिरबाट खनाइदिनुहोस् र जति गणेशको दाहिने पाउमा परेको हुन्छ त्यो सिन्दुर लिएर आएर राखेर यहाँले टीका लगाएर नयाँ कार्यमा हिँड्नुभयो भने निश्चित रूपमा सफलता मिल्नेछ र मङ्गलले यहाँलाई शुभ फल प्रदान गर्न सुरु गर्नेछ। हस्त नमस्कार। हेलो हेलो हेलो, सायद उहाँको हजुर हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो। ए हेटौँडा नवलपुरबाट सुजिना लामा बोलेको।
ए हजुर, तपाईँको कसको बारेमा थियो जान्न पर्ने?
मेरो छोरोको बारेमा।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
छोरोको जन्ममिति 2072,
2072 साल
के अरे साउन
साउन कति गते भन्नुहोस्?
गते 16 र 17 गते राति बिचमा
16 गतेको राति कति बजे जन्मिनु भएको?
राति 3 बजे।
3 बजेर 30।
3 बजे जन्मेको।
साउन कति गते भन्नुभयो यहाँले?
राति 3 बजे।
16 गतेको 3 बजे। अनि तपाईँको यो शनिबारको राति जन्मिएको हो बाबु?
सोमबारको पर्थ्यो।
सोमबारै छैन त्यो दिन। तपाईँले दिएको इन्फर्मेसन 2072 साल साउन 16 गते शनिबार परेको छ।
सोमबार हो।
होइन, तपाईँले भनेर भएन, त्यो दिन क्यालेन्डर हेर्नुहोस् तपाईँले, तपाईँको त्यो दिन सोमबार छैन शनिबार छ।
साउन।
तपाईँ फेरि हेरेर हामीलाई पुनः सम्पर्क गर्नुहोला। हस्त नमस्कार। अरू कोही कलर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्नुभयो?
म गौतम छेत्री, काठमाडौँ कलङ्कीबाट।
हजुर ए छेत्रीजी, तपाईँको आफ्नै बारेमा हो?
हजुर, म आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
16 July 1965 अनि 10:10 AM।
तपाईँको Nepali date छैन?
नेपाली डेट 2022 साल साउन 1 गते।
2022 साल श्रावण
1 गते।
1 गते। हजुर समय भन्नुहोस्।
हजुर। ए समय 10 बजे।
बिहानको?
हजुर, बिहानको।
ए अनि जन्म कहाँको यहाँको?
जन्म काठमाडौँ, जन्म कलकत्ता।
ए जन्म कलकत्ताको, इन्डियाको जन्म हो।
हजुर हजुर
ए ल, अब मैले तपाईँको चिना डिस्प्ले गर्दैछु।
हजुर हजुर।
तपाईँको केही विशेष पार्टिकुलर क्वेसन छ कि समग्र भनिदिनु पर्ने?
विशेष अलि हेल्थ प्रब्लममा छ।
हजुर।
यो के अरे दममा अलिकति आस्थमामा भइरहेछ, त्यसले के गर्दाखेरि अलि राम्रो हुन्छ भनेर अलिकति ग्रह दशाहरू पनि कस्तो छ अलिकति।
ए ल, अब तपाईँको मीन राशि हो?
मेरो चाहिँ नि मकर भनिन्छ, के अरे क्यान्सर हो इङ्ग्लिसमा।
होइन, तपाईँको यो शुक्रबारको जन्म होइन तपाईँको?
हजुर, शुक्रबारको जन्म।
तपाईँको त्यो मकर आउँदैन, तपाईँको मीन राशि आउँछ है, ढुक्क हुनुहोस्।
हजुर, ओके, हजुर।
अनि अब तपाईँको कुण्डली अनुसार तपाईँको 2000, तपाईँले एक मिनट, तपाईँको अलिकता यहाँ 2000 अब भयो। तपाईँको कुण्डलीले अलि फरक परेको रहेछ। तपाईँको शुक्रबारको जन्म र मकर राशि नै पर्दो रहेछ तपाईँको। मैले इस्वी सम्वत दबाएँ, पहिला तपाईँले इस्वी भन्नुभएको थियो, पछि मैले यसलाई विक्रम सम्वतमा ल्याइन छु। ल अब तपाईँले ध्यानसँग सुन्नुहोला। तपाईँको मकर राशि नै पर्दछ। तपाईँको मकर राशिको स्वामी शनि हो र शनि तपाईँको गएर पोजिसन छैटौँ घरमा, यसले रोगकै घरमा गएर तपाईँलाई ग्रह बसिराखेको छ। तपाईँको 51 पुगेर 52 वर्षको समय पनि अलिकता प्रतिकूल बनिराखेको छ। केतुले तपाईँलाई प्रभावित बनाइराखेको छ। केतुको दशा प्रारम्भ भइसकेको छ एकातिर भने अर्कातिर तपाईँको कुण्डलीले उल्का पनि सुरु भयो। अब तपाईँलाई त्यही छैटौँ घरकै शनिको योगिनी पनि सुरु भएको छ र तपाईँको ग्रहले अलि उल्का र केतुको दशा, केतु पनि तपाईँको अलि तेस्रो भावमा मङ्गलको घरमा गएर बसेको छ, मङ्गल लग्नमा गएर बसेको छ, एकदमै कन्ट्राडिक्ट बनिराखेको छ। तपाईँको यही श्वास प्रश्वास सम्बन्धीको समस्याहरूबाट तपाईँलाई अलिकता एलर्जीको समस्याहरूबाट तपाईँलाई पीडा हुने र त्यति मात्रै भएन, तपाईँको यो ब्रोन्काइटिसहरू लगायत अलिकता अन्य जटिल बिमारीहरू, फोक्सो सम्बन्धीको समस्या निस्किन्छ कि देखिन्छ कि भन्ने पनि सङ्केत गरिराखेको छ। तपाईँले महामृत्युञ्जय गराउन एकदमै आवश्यक देखिएको छ। छैटौँ आठौँको ग्रह शनि गएर स्वगिरी नै बनेर बसेको छ र आफ्नै राशिमा बसेको शनि अझै ज्यादा प्रभावकारी बनेको छ र प्रभाव दिनेवाला बनेको छ। यो छैटौँ घरमा बसिराखेको छ। तपाईँले ग्रहको उपाय निश्चित रूपमा गराउनु पर्ने देखिन्छ र तपाईँले महामृत्युञ्जय गराउनुहोला। एकातिर अर्कातिर केतुको लागि तपाईँले एउटा क्याट्साई, ओरिजिनल क्याट्साईलाई सिद्ध गरी दाहिने हातको माझी औँलामा धारण गर्नुहोला र केतुको लागि केतुजन्य दुष्प्रभाव निवारण गर्नको लागि तपाईँले एउटा खैरो कलरको कम्मल लगेर शनिबारको दिन कान्छी रात जोगीहरूलाई दान गरिदिनु होला र तपाईँले अलिकता ग्रहको उपाय गरेर मात्रै ट्रिटमेन्टतिर अगाडि बढ्नुहोला। तपाईँको स्वास्थ्यमा अलिकता प्रतिकूल असर पार्ने, आर्थिक क्षेत्रलाई कमजोर बनाउने र कार्यक्षेत्रमा अलिकता कार्यभङ्ग गराउने पनि यहाँको कुण्डलीको वर्तमान दशा छ र यो मैले दिएका उपायहरू अवश्य फलोअप गर्नुहोला, यहाँलाई राहत मिल्नेछ। काठमाडौँबाटै हुनुहुँदो रहेछ। तपाईँ एकपटक हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालय मच्छे गाउँमा आउनुभयो भने थप उपायहरू र थप परामर्शको लागि एकपटक यहाँलाई आउनको लागि पनि मैले सुझाव दिएँ। हस्त नमस्कार। र दर्शकवृन्द, हाम्रो अब करिब करिब निर्धारित समय हाम्रो ज्योतिष दर्पणको सकिन लागेको छ र यहाँहरूलाई म जानकारी गराउँ दर्शकवृन्द, ग्रहको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैले माने पनि नमाने पनि यसले प्रभाव हामीलाई बनाएकै छ, पारेकै हुन्छ र सोलर सिस्टमको प्रभाव विज्ञानले पनि स्थापित गरेको छ र यो अकाट्य एउटा सिस्टम हो र यसका प्रभावहरू जति पनि सौर्यमण्डलको प्रभाव हाम्रो जीवनमा घट्दछ दर्शकवृन्द। र कुनै पनि ग्रहले यस्तो प्रभाव बनाउँछ हाम्रो जमिनमा, हाम्रो क्षेत्रमा पार्ने असरहरूदेखि हाम्रो जीवनमा पार्ने असर, त्यो राशिको जातकलाई त्यो ग्रह कहाँनिर प्रभावित बनिराखेको छ र उसले कुन क्षेत्रमा प्रतिकूल अनुकूल फल दिइरहेको छ, यसलाई सूक्ष्म अध्ययन गर्न आवश्यक हुन्छ। र दर्शकवृन्द, यो एउटा प्रमाणिक विज्ञान हो र सोलर सिस्टममा यहाँहरूले हामीले विज्ञानमा पनि पढेका हुन्छौँ, प्रत्येक 11 वर्षमा सौर्यमण्डलमा सूर्यद्वारा एउटा कुनै ग्यासहरू केही विस्फोट हुन्छ र त्यो विस्फोट हुँदाखेरि त्यहाँबाट निस्किएका जुन विकिरणहरू हुन्छ त्यसले हाम्रो पृथ्वीमण्डलमा असर पारेको हुन्छ दर्शकवृन्द। र प्रत्येक 11 वर्षमा सूर्यबाट घट्ने उक्त घटनाद्वारा पृथ्वीमा विविध प्रकारका बम बारुद लडाइँको अवस्थाहरू त्यसले सिर्जना गरिराखेको हुन्छ। ठुला ठुला युद्धहरू प्रत्येक 11 वर्षमा रिपिट भइरहेका छन् विभिन्न देशहरूमा। त्यसले कुन भूभागमा असर पार्दछ त्यो गोचर हेरेर भन्ने कुराहरू हुन्छ दर्शकवृन्द। त्यसै गरी हरेक ग्रहहरू, हरेक पिण्डहरू आफ्नो परिधिमा उनीहरू परिक्रमा गरिराखेका हुन्छन् र उनीहरू गतिशील छन्। अनि दर्शकवृन्द, त्यो पिण्डहरूको जुन उनीहरूको व्यास हुन्छ, उनीहरूको दूरी हुन्छ र उनीहरूको एउटा यात्रा निश्चित यात्रा हुन्छ। त्यसमा जाँदाखेरि जस्तो मान्नुहोस् गगनमण्डलमा आकाशमा चाहिँ हाम्रो प्लेनहरू अथवा हाम्रा यानहरू हिँड्दा पनि एउटा यानको वेमा अर्को यानको भाइब्रेसनहरू आयो भने केही प्राविधिक गडबडीहरू हुन सक्ने विज्ञानले देखाइराखेको छ। त्यसै गरी यी पिण्डहरूको गतिमा र यिनीहरूको चालमा पनि गएर एक प्लानेट्सको व्यासको परिधिको नजिकमा उसको भाइब्रेसनको एरियाको तरङ्गको र भाइब्रेसनको नजिकमा अर्को प्लानेट्स यदि अचानक आइदिन्छ भने त्यसले पृथ्वीमा असर अवश्य पारेको हुन्छ। त्यसले चाहे समुद्रमा पारोस्, चाहे त्यसले पृथ्वीमा पारोस्, चाहे पृथ्वीको गर्भमा पारोस्, चाहे वायुमण्डलमा पारोस्, कहीँ न कहीँ पारेको हुन्छ। त्यस्तै सो घटना परिघटनाले जातकको जीवनमा पनि त्यस्तै प्रकारको भाइब्रेसनहरू ल्याइदिन्छ र केही परिघटनाहरू घट्ने हुन्छ दर्शकवृन्द। तसर्थ यो ज्योतिषीय गणित जुन छ यो संसारको सबैभन्दा प्रमुख गणित हो र गणितको म्याथमेटिक्सको उद्गम पनि हाम्रो पूर्वीय दर्शन र ज्योतिषशास्त्रबाटै यसको जन्म भएको हो दर्शकवृन्द, आविष्कार भएको हो। र 1 देखि 9 सम्मका जति अङ्कहरू छन् यही अङ्कले आज ब्रह्माण्डको गणना गरिराखेको छ। कहाँदेखि कहाँसम्म, व्यक्तिदेखि ब्रह्माण्डसम्मको सम्पूर्ण गणित यसमै निर्धारित छ। यो नै अकाट्य युनिभर्सल ट्रुथ हो हाम्रो ज्योतिषको आधारहरू। र सोलर सिस्टमको किङ हामीले सूर्य र चन्द्रमालाई आधार मानेर प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भनेर भनेको छ। चन्द्र र सूर्य युनिभर्सल ट्रुथ हो ब्रह्माण्डमा र त्यसले पारेको प्रभावको आधारमा, त्यसकै गणितको आधारमा सोलर सिस्टमको काउन्टिङ र घटना परिघटनाको विश्लेषण गर्ने गरिन्छ। दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय समाप्त भइसकेको छ र भोलि फेरि ज्योतिष दर्पण कार्यक्रम र यस्तै नयाँ र रोचक विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। आजलाई बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिष दर्पण।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.